अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनुभएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब
मैले भन्न खोजेँ ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राख्नु।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा म विषयभन्दा कसरी बाहिर गएँ त? मैले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुन्छ क्या। तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेको हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले त्यो समयमा बोल्नु, तपाईँ समयलाई
तपाईँ हटी कि म हटी?
यो कुरै तपाईँ समयलाई ध्यान दिनु
बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त विषयमा राख्नु न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राख्नु न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीजी, मैले सभाजी म बोलिनँ, तपाईँको पनि कहिलेकाहीँ टेप लगाएर आउनु पर्छ
ल मान्य हरि उप्रेतीजीलाई
हुन्छ।
ए बसौँ बसौँ,
गम्भीर त्यसपछि त मैले राख्नु पाउनु पर्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नु।
ए बसौँ बसौँ न,
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ झगडा
बसौँ बसौँ,
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्नुहुन्छ।
जसले बोले त्यसले रुल गरे हुन्छ क्या हो?
यार, तपाईँले
बसौँ न मान्यजी। यति राम्रो विषय राख्नु भएको छ
मैले मात्रै लाउनु कि
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले
भनिरहेछौँ त हामीले।
तपाईँले एजेन्डामा कुरा गर्नु आउँदैन, किन एजेन्डा राख्नुभयो?
सबैले आज भ्याइएन भने सभापति यसलाई कन्टिन्यू गरे
म त छोटाउनु तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न।
पनि भयो।
राखौँ राखौँ, बसौँ बसौँ
के भन्नुभयो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्नु पर्ने छ राख्ने।
सभापतिले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बस्नु
बसौँ
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति
बसौँ बसौँ
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस्, प्रतिवेदन ल्याउनुहोस्।
बसौँ बसौँ।
कसरी झरो दाहिने गयो कि देब्रे गयो प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय दिउँ न।
ल हामी हरि उप्रेतीजी राखौँ।
कस्तो बोल्नु दिनु।
नेपालको हवाई यात्रा कहिलेसम्म असुरक्षित रहने? अब म यहाँबाट यति मात्रै अलिकति राख्छु, धेरै कुराहरू आइसक्यो। र यो के को कारण असुरक्षित भइरहेका छ त्यो विषय